नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो चौथो कन्जर्भेसन एरिया कृष्णसार कन्जर्भेसन एरियाका बारेमा चर्चा गर्नेछौँ। कृष्णसार भन्दाखेरि कृष्ण भनेको हामी ब्ल्याक बुझ्छौँ भन्ने सार भन्दाखेरि एक प्रकारको हामी हरिणको स्पिसिस जसलाई बक भनिन्छ यहाँ। This conservation area was established in 2065 Bikram Sambat, covering an area of 15.95 square kilometer in Bardiya district. So Krishnasar conservation area हाम्रो बर्दिया डिस्ट्रिक्टमा सिचुएटेड छ भने यसको एरिया 15.95 square kilometers और एक्ज्याक्टली नभनिकन लाइक हामी राउन्ड गरेर भन्नु हो भने अलमोस्ट 16 स्क्वायर किलोमिटरको एरिया यसले ओगटेको छ। This is the first organized effort to conserve the endangered black buck. So black buck वा एक्चुअली कृष्णसार कन्जर्भेसन एरियाको नामले नै क्लियर छ कि यो यस्तो कन्जर्भेसन एरिया हो जसमा एउटा पर्टिकुलर स्पिसिसलाई कन्जर्भ गर्नको लागि बनाइएको, जुन चाहिँ हाम्रो ब्ल्याक बक वा हाम्रो कृष्णसार। सो यो फर्स्ट यस्तो एफोर्ट थियो जसलाई एउटा मात्रै स्पिसिसलाई कन्जर्भ गर्नको लागि बनाइएको थियो। So the population of black buck in Krishnasar conservation area is more than 200. एक्चुअलीमा यो अहिले 200 हुन पुगेछ, तर जहिले यो स्टार्ट भएको थियो, जहिले यो फर्स्ट अफ अल एस्टाब्लिस भएको थियो, त्यसले यसको पपुलेसन धेरै थोरै थियो, बिस्तारै बढ्दै गएर अहिले यति भएको छ। सो इन्डेन्जर्ड हुनुको कारण नै थियो, त इन्डेन्जर्ड भएको कारणले नै त्यहाँ तिनीहरूले कन्जर्भेसनको जुन हाम्रो एफोर्ट छ त्यो लगाए र त्यसबाट अहिले पपुलेसन बिस्तारै बढ्दैछ। So to protect the species a guard post was established on site in 1975. So 1975 फेरि यहाँ हाम्रो अब इङ्ग्लिस डेट भयो। एक्चुअलीमा यो कन्जर्भेसन एरिया एस्टाब्लिस हुनुभन्दा पहिला नै यहाँ एउटा गार्ड पोस्ट राखिएको थियो भन्ने कुरा यहाँ बुझिन्छ। ओके, सो यसरी हामीले यहाँ कृष्णसार कन्जर्भेसन एरियाका बारेमा बुझ्यौँ र यहाँ हाम्रो इमेजमा तपाईँ हेर्न सक्नुहुन्छ कृष्णसारको फोटो पनि छ हामीसँग। कृष्ण भन्दाखेरि यहाँ पक्कै पनि क्लियर छ कि यो ब्ल्याक छ भने सार भन्दाखेरि एक प्रकारको हरिणको स्पिसिस छ भन्ने कुरा बुझ्छौँ हामी। ओके, सो अब हामी नेक्स्ट भिडियोमा हाम्रो पाँचौँ कन्जर्भेसन एरिया गौरी शङ्कर कन्जर्भेसन एरियाका बारेमा पढ्नेछौँ।